म पो अलमलमा अलमल्ल परेछु। 60% चाहिँ डन भइसकिसक्यो। Hey guys, good morning, welcome to my vlog. र आज भने फेरि घरबाट स्टार्ट गरिरहेको छु। हुन त म घरमै छु, तर पनि अब है आजको दिनहरू भन्नुपर्दा यस्तो भइदिइरहेको छ। यी ढल्ला गर्नुपर्ने फुलहरू मजाको भइदिइरहेको छ, तर खासै चाहिँ यो त्यस्तो काम लागेन है, खासै यो काम लागेन। यी हेर न है, मजा मजाको यो त पुतली सेम त छ त है, यो र यो पुतली सेम छ है। हो, सो यो चाहिँ अलमोस्ट सुकिसकिसकेको छ हो। यहाँनिर लालपातीहरू त्यहाँ परतिर। त्यही त आज चाहिँ हामी पर ढलाई गर्नुपर्ने भनेको खोइ पानी झरेको झरेको छ हो, गिटीहरू चाहिँ कुटिसकिसकेको, त्यही भएर खोइ के गर्नु गर्ने। हेर्नु नि कस्तो मजाको फुल छ कि यो यहाँ भुइँमा भइदिइरहेको छ। यसलाई चाहिँ अब पट बनाएर चाहिँ पटमा हाल्नुपर्ने रहेछ खासमा हो भने चाहिँ। त्यही भएर अन्त यस्तै भइदिइरहेछ आजको दिनहरू। हाम्रो बाबु मैसा उठेकै छैन हो। अन्त है मैले किनेको नि यो अस्ति मैले तल जोरदाङबाट यो किनेको, कतिमा किनेँ भन्दा चाहिँ 550मा लिएको, स्ट्यान्डसँगै चाहिँ 550मा लिएको। एकदम दामी छ, कस्तो मजा छ। एक झलक हेर्दा नै मलाई मन पऱ्यो हो, त्यहाँदेखि चाहिँ बोकेर आएको। अन्त त्यही हो, आजको दिनहरू एकदम पानी परिरहेको छ, अल्छी लागिरहेको छ। ऊ तल यता
भएन, यहाँ दुध तताएको छ खै।
हाम्रो भाउजू मदर्स टम यता हेर्दैन नि, हाई भनिदिनु त।
ए यहाँ म दुध तताउँदैछु जाडोमा खानुको लागि।
हाम्रो आमै हो, जाडोमा खानु लागि दुध तताउँदैछ अरे हाम्रो आमाले चाहिँ। सानो छ नि हाम्रो आमा, स्विट 16 हो नि त, त्यही भएर दुध खान्छ हाम्रो आमाले। अन्त त्यही त आज चाहिँ मेरो चाहिँ मेन उद्देश्य चाहिँ के छ भने चाहिँ, आजको मेन उद्देश्य चाहिँ यहाँनिर चाहिँ मैले यो खोरको लागि चाहिँ मैले गिटीहरू सबै रेडी गरिसकेर बलहरू पनि स्टक छ। अब ढलाइको लागि चाहिँ हामीले सर्टिङहरू पनि कसिसकिसकेको थियो, तपाईँहरूले देखिसक्नु भयो होला हिजो अस्तिको भिडियोमा हो। यहाँनिर चाहिँ कसिसकिसकेको छ। यो चाहिँ यहाँ चाहिँ कति छ भने चाहिँ 3 बाई 3, त्यो 3 बाई 3 पऱ्यो, 3 इन्ची हो यो ढलाइ चाहिँ। यहाँ चाहिँ अलिक माथि बेसी हुन्छ। गिटी नै हिजो अस्ति कुटिसकेको, यहाँ पनि रेडी छ गिटी। त्यही हो, पानी परेर यहाँ बिजोग भइरहेको छ, हेर्नु न, कुहिरो लागेर सेतै सेतो सेतै कुहिरो भइदिएर खतम भइदिरहेको छ, खतम। जति सक्दो म चाहिँ यो चाहिँ चाँडो नै सक्ने प्लानिङ गरेको, खोइ भएन, हुँदैन रहेछ यहीँ। फेरि एक झलक हेर्नु यी सुँगुरको बच्चाहरू चाहिँ 18 दिन भइसकिसकेको छ आजसम्ममा। ल त 3वटा बुक भइसकिसकेको छ। ल कसैलाई चाहियो भने एकदम लोकलहरू मनपर्छ भने, लोकल सुँगुर एकदमै पाल्न इच्छुक हुनुहुन्छ भने चाहिँ यतै वरिपरिकोले नै होइन तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। र है एकदमै राम्रो छ, 18 मध्ये 18 दिन पुगिसकिसकेको। त्यही हो, म चाहिँ अघि उठेको, दाँत सात ब्रस गरिसकेर, तर अनुहार चाहिँ धोएको छुइनँ म है, किनभने आज अलिकति अनुहार नधुने दिन भएको छ नि त, चिसो छ कि बेसी, त्यही भएर। त्यही हो आजको दिनहरू। कामहरू अहिले भयो भने है अलिकति पानी रोक्यो भने चाहिँ अब ढलाई गर्नुपर्ने हुन्छ, किनभने छिटो छिटो काम सकिहाल्नु पर्ने हुन्छ क्या। जति काम टङ्गायो, जति लम्कायो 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 त्यति ढिलो हुन्छ है। त्यही भएर चाहिँ काम छिटो छिटो गरिसकिहाल्नु पर्ने छ। ल त अब है ए पानी परेको परेको छ, दिन धुममा भइरहेको छ।
बिस्तारै ठुल्ठुलो आलु कहाँबाट आयो?
ए मकै अब
कुन चाहिँ बिस्तारै कुनेको डोको पुग्यो अगाडि त
घन्टामा लगाएर अब मकै खाँदै बस्नु पर्ने रहेछ एकछिन। अब उयो भयो भने यहाँ तार पनि छैन हो, यसलाई चाहिँ घोन्ड्याङ भन्छ है, हामी चाहिँ घोन्ड्याङ भन्छ, तपाईँहरूले के भन्छ थाहा छैन हो।
यहाँ झर्छ है, झर्छ है।
घोन्ड्याङ भन्छ यसलाई। फेरि कुहिरो चाहिँ बस्ती स्टाइलको, लोकल स्टाइलमा हामी चाहिँ यसरी भुटाएर खान्छौँ। यो चाहिँ एकदम लोकल मकै हो है। बिरालो भाग्यो अन्त मकै सुनेर। तर दामी हुन्छ मकै, कति वर्ष भयो खानु, मनपर्छ मकैहरू खानु क्या। यो चाहिँ अर्ग्यानिक पारा हो नि त, निन्जा टेक्निक, निन्जा गौप्रोले भनेको छ निन्जा टेक्निक।
हाम्रो चाहिँ मकै पनि एकछिनमा भइसकिसकेको छ, फुलै फुल भएको छ। जाडोमा चाहिँ अब यही हो खानुपर्ने चाहिँ है।
उयसको दुध खान्छ, गाईको दुध खाँदो रहेछ।
गाईको दुध खान्छ त, त्यही बनाउनु चिया अन्त। यहाँ चिया बनिँदैछ, गाईको दुध र अब चिया, यहाँनिर मकै हो। दामी हुन्छ नि हौ, बस्तीमा चाहिँ के के खानु पाउँछ अब साँच्चै। बबाल छ बाबा। भटमास चाहिँ मलाई त्यस्तो मन पर्दैन क्या, त्यो नालाको भटमास चाहिँ। मिठो छ। यो चाहिँ हाम्रै गाउँमा है, हाम्रै बारीमा उत्पन्न गरेको मकै हो। खाँदैछु है, दामी हुन्छ नि त, दामी। विश्वास खाँदैन? अब चाहिँ भर्खर दिन उक्रिसकेको छ र हामीले खानाहरू पनि खाइसकिसकिसक्यो र अब भने चाहिँ कामतर्फ लाग्नु आँटिरहेको छौँ। अब गिटी भरेर बान हालेर चाहिँ यता प्लम गर्नुपर्ने हुन्छ। त्यही हो, पानीले पो गर्दा खतम भएर खतम भएर यति बेला आधी उति सकिसक्थ्यो। पानीले गर्दा रोकेको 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 र अब चाहिँ पानी उक्रिसकिसकेको छ र मजाको दिन पनि भइसकिसकिसकेको छ। हेर्नु न, मजाको भइदिइरहेछ दिन, मासु खानु पाउँछ है। यस्तै छ। अब कति घन्टा, 3-4 घन्टा लाग्छ होला यो यताउता गर्ने, यहाँदेखि लिएर यतासम्म। पहिला गिटी चाहिँ अब यो भराइ हुन्छ, यो छुनाले कुटेको नि त। कति बेग जस्तो छ होला यहाँ? 15 त होला, 15-17 बेगहरू जस्तो होला यहाँ। यहाँ छ, यसलाई भरिसकेर कति पुग्दैन, त्यहाँदेखि यहाँबाट चलाउनु पर्ने हुन्छ। त्यही हो। अब भने चाहिँ हामी बल्ल भर्नु लागिरहेको छ। यहाँ हिरो अस्तिदेखि सघाउँदैछ, उमा चाहिँ उमा चाहिँ हाम्रो शिशिर भाइ।
एसकेएमको भेष।
अब यति गरिसकेर चाहिँ कहाँ जानुपर्छ? ल ल, फेरि गोली खेल्नु। यो पो बल्ल, पहिला बल्ल। त्यही हो। बल्ल यहाँ छ। यो चाहिँ टक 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 भरेर च्यादर, ए त्यो च्यादर मैले त्यहाँ बल्ल सुल्काउने बनाएको हौ।
ए अँ, माथिबाट बनाएको अरे।
बल्ल सुल्काउने बनाएको त्यहाँदेखि मैले।
बोरामा लाउनु होइन, बोरामा लाउनु।
के रे? घुमेको फेरि भगवान् गरेको।
सपना नराम्रो देख्छु म त।
म त कोही कोही बेला उयोहरूमा ऐसनमा पनि कराइदिन्छु।
म त जुरुक्कै उठ्छु त। पलङमुनि, पलङबाट झर्नु आँटेको
बुढी औँला चलाउनुपर्छ। पलङबाट झन् त्यति सुतेको हामी। हामी अरे म।
एभलिन, एन्ड्रो, को छिटो उठ्यो तिनजनामा?
एन्ड्रो।
एन्ड्रो त्यो त बिहानै उठ्छ।
मुभी देखाएको थियो क्या, 10 बजी छ, 10:30, 11 बजेर झन्डै।
घरमा त त्यो सुतिहाल्छ।
होस्टेल 3 हेरेर नि त।
होस्टेल 3?
अब चाहिँ हाम्रो सुरु भइसकिसकेको छ। 6-1, छवटा गिटी, एक बेग सिमेन्टको है। टोटल यहाँनिर दुई बेगको गर्दैछ, 12 बेगको कम्ती कम्ती गरेको। टन्नै स्टोन हुँदैछ यहाँ चाहिँ।
यस्तो मसला फिटेको है, सुक्खा
सुक्खा। ल त है, हामी यहाँनिर चाहिँ 12 बोरा गिटी, 8 बेग बल्ला, 2 बेग सिमेन्ट हालिसकेको छौँ। 6-1 बनाएर अब चाहिँ मिक्स गर्नुवाला छौँ हामीले है त।
उयो यसको शिशिरको उयो थियो नि त, जुत्ता पुरानो ल्याएको भए।
ठिकै छ।
फेरि मसला ऐसे हात से डाल्नु परेगा। Thank you for the उयो भन्ने।
अनि त्यसरी भन्छ नि, त्यहाँदेखि चम्पक 64, नम्बर 64 भन्दै।
त्यस्तै भन्छ।
झिक झिक झिक।
ल त है, हाम्रो चाहिँ फर्स्ट बान सकिसकिसकेको थियो। अब यो लास्ट बान हो, इन्डिङ बान हो। यत्तिकै हातहरू यस्तो भइरहेछ, यहाँ हात फुटेर के अरे पानी फोका फुटेर यहाँ खुनाएर पोलिरहेछ हो। भन यहाँ हाम्रो यता शिशिर भाइ, विश्वास सर, यता हाम्रो मिस्त्री फादर है, भएर मात्रै नि यस्तो भएको, सघाउने मान्छेहरू छ र मात्रै नि, नभए त डिफिकल्ट थियो नि, अब अलिक साह्रै पर्थ्यो। तर पनि भाइहरू छन्, यसो हात हल्लाउँदै शिशिर भाइ।
हेलो।
बिजी छ ऊ त हो, बिजी छ हाम्रो विश्वास सर चाहिँ हो। धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो हृदयबाट। अब दिन त केही छैन, अब म पो अलमलमा अलमल परेछु, सबै काम गरिरहेको छ, म ढुङ्गा बोकेर यहाँ बसिरहेको छु है। यहाँ देखाइदिउँ है, यस्तो चल्दैछ काम भनेको चाहिँ। पुरै बिजी छ हाम्रो नयाँ मेम्बर पनि जोइन भइसकिसकेको छ। ऊ चाहिँ वारमा गएर भर्खर आएको छ, दुई बुलेट चाहिँ भेटेर आएको हो, राम्रो नलागिकन आएको रहेछ हो। त्यही हो है, पुरा भन्दा पनि पुरा थाक्यो, मुखले भन्नु मात्रै सजिलो रहेछ, हातले गर्नु it's very difficult है। तर पनि केही छैन, हरेस खाएको छैन, गरिरहेको छ। त्यही हो गाइस है, यसरी हान्नु हान्दैछ। म भर्खर थाकेर बसिरहेको, म चाहिँ यहाँनिर ढुङ्गा बोकेर नि। ल त गाइस है, अहिले भेटौँ। ल त गाइस है, अब चाहिँ तपाईँको अलमोस्ट 60% चाहिँ डन भइसकिसक्यो। टाइम रहेको छ है तपाईँको 6 बजिसकिसक्यो है। 6 बजी मात्रै हामीले प्लम चाहिँ हालिसकिसक्यौँ। हेर्नु नि, प्लम हालेर है, यसरी प्लम हालेर तपाईँको यहाँनिर टक्कै यति हालिसक्यो है। तपाईँको यतिमा यो यतिदेखि लिएर त्यसो डल्लैमा, तर यो ग्राउन्ड फ्लोरमा ढलाइमा चाहिँ तपाईँको कति गयो भने चाहिँ है, यतिमा चाहिँ तपाईँको 10 ब्याग सिमेन्ट, एकदम राम्रो क्वालिटीको है, 10 ब्याग सिमेन्ट। र अन्त यसमा चाहिँ 47 ब्याग गिट्टी तपाईँको, अन्त बलुवा अलमोस्ट एक पिकअप, एक युटिलिटी सकेर पनि 2-3 ब्याग बेसी गएको छ यतिमा चाहिँ है। तपाईँको यतिमा चाहिँ त्यति गइसकिसक्यो। र अझै अब म यतापट्टि कटिङ हान्नुपर्ने छ, यस्तो हान्नुपर्ने छ अझै कटिङ हानेर अझै है धेरै नै छ काम चाहिँ, 40% अझै डल्लै बाँकी नै छ है। तपाईँहरूलाई जे जे म गर्नेछु, जे जे गर्दैछु तपाईँहरूलाई पनि देखाउनेछु, किनभने सानो सानो कुराहरू पनि तपाईँहरूले पनि यस्तै प्लानिङ सोचिरहनु भएछ भने मेरोबाट कतिवटा कुरा तपाईँले ज्ञान पाउन सक्नुहुन्छ र तपाईँले स्टार्ट गर्नु सक्नुहुन्छ है। त्यही हो, अरू त भन्नु केही छैन होइन। मैले अब मिहिनेत गरिरहेको छु, परिश्रम गरिरहेको छु है, मलाई थाहा छ यो हुन्छ है भनेर नै मैले गरिरहेको छु। म एकदम विश्वास गरेर नै गरिरहेको छु। र तपाईँलाई फेरि एकपल्ट सुँगुरको नजारा है, सुँगुर यहाँ चाहिँ एकदम लोकल सुँगुर हो। त्यही हो, गाईहरू ब्याइरहेको छ यता। अब सबै चाहिँ हाम्रो चाहिँ मिस्त्री चाहिँ बिना मिस्त्री हो। मिस्त्री अब लगाएको भए चाहिँ अलिकति भए पनि पैसा बेसी जान्थ्यो, तर पनि राम्रै पैसा चाहिँ गएको छ है। तर भाइहरूले मलाई यति बेसी सघाइरहेको छ, भाइहरूलाई पनि 1-2 रुपियाँ चिया खाने पैसा दिनुपर्ने हुन्छ है। राम्रो राम्रो भाइहरू छ। त्यही हो गाइस है, अब आजको भिडियो पनि यतिमै अब इन्ड होला होइन। अब भोलि हुँदैन, पर्सि हुँदैन, भोलि सन्डे चर्च, पर्सि रेस्ट, त्यहाँदेखि डे आफ्टर टुमारो अल्सो है, हुनसक्छ होला, केही छैन है। अझै मैले युट्युबमा मेरो 2K पनि पुगिसकिसकेको छ। Thank you so much है इच वान एभ्री वान है तपाईँहरूलाई, तपाईँहरूको कारणले गर्दा अब छिट्टै नै है 2Kदेखि लिएर पनि 10K पुग्नेवाला छ। तपाईँहरूको सपोर्ट अझै गरिदिनुहोस् होला, अझै माया देखाइदिनुहोस् होला भन्ने म आशा राख्दछु है। Thank you so much है इच वान एभ्री वान है। यो भिडियोलाई म यहीँनिर इन्ड गर्दैछु। Thank you.